बहस।
गगनबाणी मिडिया हाउसद्वारा सञ्चालित कलश मिडियाको अनलाइन विकास बहसमा हुनुहुन्छ त्रिवेणी नगरपालिकाका उपमेयर, नेपाली काङ्ग्रेसका जुझारु युवा नेत्री राधिका सुनार हुनुहुन्छ। यहाँहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद छ सर हजुरलाई।
तपाईँको राजनीतिक इतिहास, तपाईँले राजनीति कहाँबाट सुरु गर्नुभयो, छोटोमा भनिदिनु न।
मैले मेरो राजनीति घरबाट सुरुवात गरेँ र मेरो श्रीमान लामो समयदेखि राजनीतिमा काम गर्नुहुन्थ्यो र अनि उहाँको चाहिँ केही कारणवशले उहाँको मृत्यु भयो र त्यो मृत्यु भएको दिनदेखि मैले नि पार्टीलाई टिकटको लागि प्रस्ताव राखेँ र पार्टीले पनि मलाई टिकट दियो र जनताले पनि न्याय गर्नुभयो र जनताले पनि मलाई विजय गराउनु भयो। र अब मैले त्यो दिनदेखि अहिलेसम्म राजनीतिक परिवेशमा मलाई धेरै इच्छा र आकाङ्क्षा पनि छ।
तपाईँले यो राजनीति फिल्डमा आइसक्यो भन्दा पछि तपाईँले स्थानीय तहको एक जनप्रतिनिधि निर्वाचित भइसकेपछि तपाईँले जनतालाई दिएका बाचाहरू र आफ्ना प्रतिबद्धताहरू अहिले कहाँसम्म पुर्याउनु भएको छ?
निर्वाचित भएकै दिनदेखि चाहिँ यो त्रिवेणी नगरपालिकामा त्रिवेणी नगरपालिका भन्ने नयाँ सुरुवात भएको दिन हो। यस ठाउँमा, यस नगरपालिकामा कुनै सेवा सुविधादेखि लिएर कुनै पनि सुविधाहरू यस ठाउँमा थिएन र हामी निर्वाचित भए र मैले निर्वाचित भएदेखि यस ठाउँमा विशेष गरी म महिलाको हकमा बोल्छु। महिलाहरू हामी धेरै पछाडि परेका थियौँ र महिलाहरूले पाउने सेवा सुविधा पनि पाएका थिएनौँ। म आफैबाट म निर्वाचित भएदेखि मैले नगरपालिकामा नगरसभादेखि नगर कार्यपालिकादेखि विभिन्न खालका महिला लक्षित कार्यक्रमहरू राखेँ र त्यो कार्यक्रम राखेपछि महिलाहरूलाई केही राहत भयो र केही सहज रूपमा पनि महिलाहरूले सेवा सुविधा पाउनु भएको छ। विशेष गरेर सरले भन्नुभएको छ यस ठाउँमा के काम गर्नु भएको छ भनेर म अन्य विषय पनि जोड्न चाहन्छु। यसमा चाहिँ हाम्रो नगरपालिकामा 9वटा वडाहरू छन्। 9वटा वडाहरूमा हामीलाई हिँडडुल गर्न पनि असुविधा थियो। हामीले पहिलो पटक चाहिँ सडक बाटो पुर्याउने लक्ष्य लिएर सबै वडामा चाहिँ हामीले बाटो पुर्यायौँ र त्यसपछि मठ मन्दिरदेखि लिएर स्वास्थ्य, शिक्षा, खानेपानी अनि देखि लिएर अहिले बेरोजगार युवाहरूलाई रोजगारी बनाउने लक्ष्यका साथ हामीले हाम्रो नगरपालिकामा धेरै काम गरेको तपाईहरूलाई अवगत छ। फेरि पनि तपाईहरूले मलाई अहिले इन्टरभ्यूमा सोध्नुभयो, मैले भन्नुपर्ने बाध्यता पनि आएको छ। फेरि मैले भनी पनि सकेको छु। अन्य कामहरू पनि फेरि महिलाहरूलाई अघिल्लो हामीले भनेपछि माघकै महिनामा चाहिँ 50वटा बाख्राहरू वितरण गरिसकेका छौँ। फेरि एकल महिलाको हकमा चाहिँ महिलाहरूलाई धेरै दुःख एउटा पीडा हुन्छ। एकल महिलालाई त झनै एउटा श्रीमान गइसकेपछि अपाङ्ग जस्तो हुन्छ भन्ने खालको हिसाबले मैले एउटा आर्थिक सहयोग चाहिँ एकल महिलालाई पनि एकजना प्रति 2000 को दरले 10 जना महिलालाई मैले आर्थिक सहयोग पनि गरेकी छु। फेरि खाद्यान्नको पोषणको हिसाबमा चाहिँ हामीले भनेपछि एउटा वडाबाट 10 जना महिलाहरूलाई एउटा कट्टा चामल अनि तेल, नुन, साबुन लगायत हामीले राहत पनि वितरण गरेकी छौँ। किन भनेपछि यो फागुन चैत महिनामा चाहिँ अहिले त अब पहिला भन्दा अहिले पनि उस्तै समय छ। अहिले अलि हल्का फुल्का केही भोकमरीको बजार व्यवसाय नजिक भएर केही सहज भएको छ। पहिलाको हकमा भन्ने हो भने त भोकमरीको यो महिनामा साह्रै अभाव हुन्थ्यो। त्यसैले गर्दा हामीले राहत वितरण, चामल वितरण गरेका छौँ। त्यस्तै छ सर।
तपाईँले अब तपाईँ निर्वाचित भइसकेको 3 वर्ष चाहिँ करिब करिब हुन लागिरहेछ। अबको तपाईँको 5 वर्षभित्रको बाँकी प्लानिङहरू तपाईँहरूका के छन्?
अब हामीले 5 वर्षमा चाहिँ अब हामीले अहिले नगरपालिकामा चाहिँ एउटा भवनको सुरुवात गरेका छौँ। भवन निर्माण हुँदैछ र एउटा वडामा हाम्रो भवन निर्माण पनि भइसकेको छ, जो कि 5 नम्बर वडामा। फेरि त्यसको सँगसँगै हामीले प्रत्येक अबको यो हाम्रो बाँकी रहेको समयमा चाहिँ प्रत्येक वडामा हामीले वडा कार्यालयहरू बनाइसक्ने हामीले एउटा लक्ष्य लिएका छौँ। र 5 वर्षपछिको कुरा त अब हामीले फेरि यिनी जनताहरू समक्ष बसेर अनि फेरि यहाँका फेरि हाम्रा केही रहेका कामहरू फेरि हामीले कसरी सुचारू ढङ्गसँग गर्न सक्छौँ र अनि त्यसको नीति नियम बनाएर हामी 5 वर्षपछि पनि हामी निरन्तर जनताकै सेवामा लागिरहनेछौँ भन्ने कुरा म गर्दछु।
तपाईँले मैले त्रिवेणी नगरपालिकाभित्र आइसके भन्दा पछि मैले यसो अध्ययन गरेर हेर्दै जाँदा तपाईँले जनतासँग उपप्रमुख कार्यक्रम भन्ने कार्यक्रम सञ्चालन गर्नुभएको रहेछ। त्यसमा त्यो जनतासँग उपप्रमुख कार्यक्रमको मापदण्ड कसरी लिइराख्नु भएको छ?
मैले अघि भने सर है, दलित महिलालाई विशेष गरी दलित महिला लक्षित कार्यक्रम अगाडि बढाइरहेका छौँ। अब अहिले चाहिँ विद्यालय स्तरमा हामीले एउटा छात्र मैत्री शौचालय पनि निर्माण।
त्रिवेणी नगरपालिका विशेष गरी कृषि क्षेत्रको प्याकेट एरिया हो। यसमा चाहिँ त्रिवेणी नगरपालिकाले कृषि क्षेत्रको लागि के के मापदण्ड तयार गरेर चाहिँ अगाडि कार्यक्रम सार्नु भएको छ?
कृषि क्षेत्र सबैभन्दा अहिले मुख्य कुरा चाहिँ खान लाउन बाँच्नको लागि चाहिँ एउटा कृषि को आवश्यकता हुन्छ। त्यसैले गर्दा हामीले विशेष गरेर कृषिलाई समेटेका छौँ। कसरी समेटेका छौँ भनेपछि अहिले चाहिँ विभिन्न खालको गाउँघरमा बिउ बिजनदेखि लिएर हामीले वितरण गरेका छौँ। कति पटक हामीले आलु वितरण गरिसकेका छौँ। अस्ति नै हामीले भर्खर अदुवा वितरण गर्यौँ र यो पकेट भण्डार घर पनि हामीले निर्माण गरेका छौँ, जो कि आलु याको बिउ बिजन के अरे किनेको सामानलाई चाहिँ एक ठाउँमा राख्नको निमित्त, सुरक्षासँग राख्नको निमित्त हामीले भण्डार घर पनि निर्माण गर्यौँ र वितरण पनि गर्यौँ। मौरीहरू पनि वितरण गर्यौँ, मौरीका घारहरू पनि वितरण गरेका छौँ र अहिले टनेल हाउस पनि वितरण गरेको छ। अनि गरी खाने महिलाहरूलाई अनि आय आर्जनका कुराहरू, पाठापाठी वितरण, भैँसी पालन वितरण, अब के छ आवश्यकता अनुसार हामीले नगरपालिकामा उहाँहरूलाई निवेदन दिनुहोस् र हामीसँग सहकार्य गर्नुहोस् भनेर केही चाहिँ हामीले नगरपालिकाबाट पनि गरेका छौँ। फेरि अझ आवश्यकता पऱ्यो सबैभन्दा महिलालाई चाहिँ अगाडि बढाउने, कृषि क्षेत्र बढाउने, किनभने महिलाहरू धेरै पढेको हुँदैन, लेखेको हुँदैन, कृषिमै आधारित हुनुहुन्छ। त्यही भएर चाहिँ महिलाहरूलाई बढी सिकाउनको निमित्त महिलाहरूलाई चाहिँ यो कृषिको कार्यक्रम दिउँ भन्ने हामीले त्यो सोचेका छौँ।
महिला केन्द्रित कार्यक्रम, कृषि महिला केन्द्रित कार्यक्रम गर्नुभएको छ।
महिला के
तपाईँ त्रिवेणी नगरपालिकामा चाहिँ धार्मिक तथा पर्यटकीय क्षेत्रको अथाह प्रचुर सम्भावना बोकेको ठाउँ नै हो। यसको लागि नगरपालिकाको पहल कदमी के गरिरहेछ र कहाँसम्म पुगिरहेछ भनिदिनु त एकछिन।
हाम्रो नाटेश्वरीदेखि हामीले छतारा माईसम्म माई मन्दिर पनि निर्माण गरेका छौँ। फेरि त्यहाँ मालिका जाने पर्यटकीय बाटो पनि हामीले केबुल तार समेत हामीले कार समेतको हामीले एजेन्डा पनि लिएको छ। लगभग त्यो हाम्रो अलि पुरा नभए तापनि केही बिच बाटोमा हामीले पुर्याइसकेका छौँ। अब हामीले विशेष गरेर अहिले नगरपालिकामा शिक्षालाई गुणस्तर बनाउनको निमित्त विद्यालयहरू मर्च पनि गरिसकेका छौँ। किनभने गुणस्तरीय शिक्षा बनाउँदा बालबालिकाहरू बिग्रदैनन् अनि धेरै विद्यालयहरू भयो भने खिचलो हुन्छ, नजिक हुन्छ, लथालिङ्ग भएको हुँदाखेरि हामीले ठिक समयसम्म गुणस्तरीय होस् भनेको लागि भन्नको लागि मर्च गऱ्यौँ र अन्य कुराहरू पनि हामीले गरेका छौँ।
नगरपालिकाको मुख्य विकासीय एजेन्डाको प्रमुख केलाई मानेर अगाडि बढाउनु भएको?
स्वास्थ्य, शिक्षा, खानेपानी नगरपालिकाको मुख्य एजेन्डामा हामीले लिएका छौँ।
धन्यवाद। गगनबाणी मिडिया हाउसद्वारा सञ्चालित कलश मिडियाको विकास बहस कार्यक्रममा चाहिँ आफ्नो अमूल्य समय दिएर चाहिँ आफ्नो केही भनाइ राखेर जानुभयो, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
ल सरलाई पनि धेरै धेरै धन्यवाद छ, मलाई केही कुरा बोल्ने मौका र केही कुरा मलाई जनता मार्फत सुनाउने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुँ। धन्यवाद।